यहाँ उपस्थित सम्पूर्ण प्रियजनको सम्मानमा म मेरो लोककथा वाचनको अनुमति चाहन्छु। म हेरिरहेछु एक टक भर्खरै ऊ हिँडेको बाटो। अब त उसका पैतालाका चाल सँगसँगै क्रमशः उसको आकृति पातलिन थालेको छ। ऊ लुकामारी खेले चाहिँ टाढा टाढा देखा पर्छ, आकुतल चुक्कल। अझै म हेरिरहेछु कहिलेकाहीँ देखिने उसको आकृतिलाई। ऊ देखा पर्छ, ऊ हराउँछ, पुनः ऊ देखा पर्छ, पुनः हराउँछ।
Excuse me.
हुनसक्छ म बादलसहितको आकाश र आकाशसहितको बादलमा निर्निमेष हेरिरहेछु एक वस्तु, चन्द्रमा होइन, मात्र एक वस्तु। ऊ क्रमशः लोप हुँदैछ सधैँका लागि एउटा फन्दाबाट। मेरो मन व्याप्त हुँदैछ एक तमासको पीडाले वा केले केले। हुनसक्छ मनको पीडा दीर्घ निश्वासमा पोखिँदैछ। हो, मसँग अवशेष बाँकी छ एउटा दीर्घ निश्वासको। यस्तो लाग्छ म सुन्दर रूप हुँ जो भित्रभित्र खोक्रो छ अथवा मुटु हराएको मान्छे हुँ। अब ऊ क्षितिज झर्न लागेको छ। एउटा पातलो किर्मी किर्मी रेखा मात्रै देख्दैछु उसको। उफ, कति एक्लो अनुभव हुन थालेको छ अहिले नै। एउटा भयानक एकान्तले चिल्न मात्र बाँकी छ, डस्न मात्र बाँकी छ। नियन्त्रित हुन खोज्छु, आँखाबाट केही नझरोस्, तर अविरल बग्न थालेको छ आँखा। भन्न सक्दिनँ म यो सहानुभूतिको परिणाम हो कि अनुराग हो। भन्न सक्दिनँ म यो सहानुभूतिको परिणाम हो कि अनुराग।